तपाईका पैताला झमझमाउँछ, तपाईलाई खुट्टा दुख्छ, नसा सम्बन्धी समस्या छ भने तपाईले यो प्रक्रिया गर्नुहोस्। तपाईका खुट्टा दुखाइ, नसा सम्बन्धीका समस्या अनि पाइताला पोल्ने समस्या हटेर जानेछ। सर्वप्रथम के गर्ने भनेर जान्नको लागि सर्वप्रथम हाम्रो भिडियो सक्दो सेयर गर्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, वास्तु हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन नभुल्नुहोस्। जान्नुहोस् के गरौँ त। सर्वप्रथम हजुरले तातो पानीलाई तताउनुहोस् अनि तातो पानीमा तताइसकेपछि त्यसमा हजुरले ढिक्का नुन राखिदिनुहोस्, अलिकति दालचिनीको धुलो राखिदिनुहोस् अनि हजुरले फिटकिरी राखिदिनुहोस् अनि सर्स्युको तेल राखिदिनुहोस् र त्यो तातो पानी एउटा कुनै तामाको अथवा काँसको भाँडामा तल राखेर तातो पानी राखेर त्यसमा ढिक्का नुनको धुलो अनि दालचिनीको धुलो अनि सर्स्युको तेल अनि फिटकिरी राखिदिएर त्यही तातो पानीमा हजुरले दुईवटा खुट्टाले टेक्नुहोस्। त्यो पानीलाई हजुरले आँखा चिम्म गरेर बस्नुहोस्। बिस्तारै बिस्तारै हजुरभित्र भएका ती विकार तत्त्वहरूलाई त्यो तातो पानीले पैतालाको माध्यमबाट सोच्नेछ र बिस्तारै बिस्तारै यो प्रक्रिया हजुरले 10-15 दिनसम्म, एक महिनासम्म दिनौँ गर्नुभयो भने हजुरलाई धेरै सन्चो हुनेछ। बिस्तारै पैताला पोल्न छोड्नेछ, नसा सम्बन्धीका समस्याहरू, हात जोड्नेका दुखाइहरू हजुरलाई सन्चो हुनेछ। यो प्रक्रिया गरेर हजुरले लाभ लिन सक्नुहुनेछ। राधे राधे।